चिसो चिसो सिरेटोमा आँखा लोलाउँछ, डाको हाली खै कसले हो मलाई बोलाउँछ, कसले बोलायो हे मेरो आँखा लोलायो, मेरो ज्यानै टोलायो, मलाई थाहा छैन झिसमिसेमा कसले बोलायो।
अब एआई जस्तो सिर्जनाभरि एआईले गरिदिने भयो, अब कलाकारहरू विस्थापित हुन्छन्, त्यो भए त अब रेकर्डिङ स्टुडियो बन्द हुन्छन् भन्छन् क्या।
कहाँबाट हुन्छ? जस्तो एआईलाई तपाईँको के अरे एआईलाई सुखदेव अधिकारीले गाएको कसले बोलायो गीत छ भने कहाँ थाहा हुन्छ? ऐ लरक लरक लर्कने बनारसे साडी, लरक लरक लर्कने बनारसे साडी, बेला बेला फर्केर हेर्देऊ आँखा मारी, छम्किदेऊ पानी। यसले चाहिँ असर त ठुलो विश्व बजारमै असर पार्ने हो होइन, यसले चाहिँ नेपालमा मात्र होइन।
एकजना कलाकार काठमाडौँमा बसेर एक महिनामा एक दुईवटा गीत निकालेर मात्रै फ्यामिलीसहित बाँच्न सक्ने अवस्था छ?
छैन, त्यो त छैन, कहाँ छैन। एउटा पाटोल त कहाँबाट हुन्छ र होइन। जो कलाकार सिर्जना चलिरहेको छ त्यो सँगसँगै प्रविधिसँग नि दगुरेको छ भने त्यसलाई चाहिँ एकदमै प्लस पोइन्ट गरेछ। त्यसलाई प्लस पोइन्ट गर्ने भनेको टिकटक। मान्छे त अहिले त मनोरञ्जन भएका सेक्टरमा त जस्तो केन्द्रित हुने नै टिकटक भएको हो। कसले बोलाएसम्म आइपुग्दाखेरि अगाडि त चर्चामा थिएनन् गीतहरू कसले बोलाएभन्दा अगाडि, त्यसपछि कसले बोलाएमा सम्म आइपुग्दाखेरि कसले बोलाएपछि चाहिँ राम्रो हुँदै गयो, कसले बोलाएपछि धेरै गीतहरू चले। त्यसपछि फर्मल्ली अब आफू चाहिँ पेसागत रूपमा नै गीत सङ्गीतमा लाग्ने।
अब अहिले कर्णाली प्रदेशबाट काठमाडौँ आइपुगेर एउटा कर्णालीको पहिचानसहित लोकसङ्गीत क्षेत्रमा, विशेष गरी लोकगायनको क्षेत्रमा आफ्नै पहिचान स्थापित गराउन सफल हुनुभएका कलाकार सुखदेव अधिकारीसँग आज हामी समसामयिक विषयमा कुराकानी गर्दैछौँ। नमस्ते, स्वागत छ तपाईँलाई सबैभन्दा पहिला।
धेरै धेरै धन्यवाद छ।
अहिलेको तपाईँको यो साङ्गीतिक कुराहरू, साङ्गीतिक कार्य भनौँ होइन, तपाईँको पेसा कसरी अगाडि बढ्दैछ आजको दिनसम्म ठ्याक्क छोटोमा जान्न पर्दाखेरि?
अहिलेसम्म चाहिँ विगतदेखि अहिलेसम्म आइपुग्दाखेरि धेरै कामहरू गरियो, त्यसमा केही सफल पनि भए कामहरू। र अब अहिले नयाँ सिर्जनाको सवालमा अलि फरकपन कसरी दिन सकिन्छ त होइन, सिर्जनालाई पनि अलि नयाँ खालको अहिलेको जस्तो नयाँ पुस्ता र पुरानो पुस्तालाई कसरी चाहिँ कनेक्ट गर्न सकिन्छ लोकगीतभित्र पनि के भन्ने सवालमा अलिकति रिसर्चमै छु म होइन। अब
यसमा जोड्यौँला, सिलसिलेबार जाउँला। एकदम छोटोमा तपाईँ सुर्खेत जिल्ला साबिकको दशरथपुर गाविसमा जन्मिनुभयो, त्यहाँ प्राइमेरी स्कुल लेभलको पढ्नुभयो, अर्को विद्यालयमा जानुभयो, हुँदै आजको समयसम्म काठमाडौँ आएर यो स्थानसम्म आइपुग्दाखेरिको छोटो इतिहास र के छ त्यो अलिकति सुनाउन, तपाईँको मेहनतको कुरा के छ त्यो छोटोमा एकदमै।
म फर्मल्ली त्यसरी चाहिँ गीत सङ्गीतमा औपचारिक रूपमा लाग्छु जस्तो त लाग्थेन पहिला। तर अब विद्यालयमा हुने बेला एक्स्ट्रा एक्टिभिटिजहरूमा कहाँ पार्टिसिपेट हुने गाउने त्यो त छँदै थियो। जब मैले मास्टर सकिसकेँ, मास्टर सकेर म काठमाडौँ पढाइको सिलसिलामा म काठमाडौँ आइसकेपछि अब परिस्थितिले कता न कतैबाट फेरि गीत सङ्गीतमै को यो चाहिँ भेलमा होइन लग्यो। लगिसकेपछि काम गर्दै जाँदाखेरि कसले बोलाएसम्म आइपुग्दाखेरि अगाडि त चर्चामा थिएनन् गीतहरू कसले बोलाएभन्दा अगाडि, त्यसपछि कसले बोलाएमा सम्म आइपुग्दाखेरि कसले बोलाएपछि चाहिँ राम्रो हुँदै गयो, कसले बोलाएपछि धेरै गीतहरू चले। त्यसपछि फर्मल्ली अब आफू चाहिँ पेसागत रूपमा नै गीत सङ्गीतमा लाग्ने एउटा चाहिँ बाटो बन्यो। नत्र पहिला चाहिँ अलि मेरो एजुकेटेड ब्याकग्राउन्ड हो होइन, म शिक्षण आफू चाहिँ पढेँ, पढ्दा पढ्दै आफू फर्मल एजुकेसन सकिसकेपछि टोटल्ली चाहिँ यता त्यसरी लाग्यो।
तपाईँ त्यो बेला पढाइमा केन्द्रित हुनुहुन्थ्यो अरे, पढाइमा एकदमै ट्यालेन्ट हुनुहुन्थ्यो भन्ने कुरा पनि थियो, भनेको क्लास टप प्रायः जसो टप हुने होइन?
हो, म चाहिँ जस्तो पढेदेखि 7 क्लासमा सधैँ फर्स्ट भएँ। अनि त्यसपछि विद्यालय चेन्ज भयो, चेन्ज हुँदाखेरि अलिकति ऊ भयो एससीसम्म पनि, एससीमा के अरे एसएलसीमा, हाम्रो पालामा एसएलसी थियो, एसएलसीमा पनि फर्स्ट डिभिजन लिएर पास भयो। फेरि 11 12 साइन्स लिएर 11 12मा साइन्स पढ्यो, त्यहाँ पनि 11 पनि फर्स्ट भएँ, 12 पनि फर्स्ट भएँ। अनि ब्याचलर साइन्स त्यसमा पनि राम्रो मार्क्स लिएर पास भयो। अनि मास्टरमा पनि मेरो चाहिँ राम्रो मार्क्स आएको थियो मास्टरमा।
अनि मास्टर सकेर अब त एमफिल गर्ने छ कि योजना के छ?
त्यो योजनाका साथ काठमाडौँ छिरेको, अब त्यो परिस्थितिले अहिलेसम्म गराइयो। अब लगभग मास्टर सकेको पनि 74, 74-75मा सकेको, अब अहिले त कति 83 भइसक्यो, ग्यापिङ भइसक्यो।
झन्डै 10 वर्ष हुन थाल्नु।
अब हेरौँ के हुन्छ, परिस्थितिले कता कता लैजान्छ, यही भन्ने चाहिँ छैन।
तपाईँ पहिला जुन स्कुल लेभल अथवा +2 क्याम्पस पढ्दै गर्दाखेरि तपाईँ राजनीतिज्ञ बन्नुहुन्छ भन्ने धेरैको आकलन थियो, तर तपाईँ 81 अहिले कलाकारिता सेक्टरमा आउनुभयो, यो केमिस्ट्री कसरी यताउता यताउता भइराख्यो हो?
ओके, मेरो चाहिँ यस्तो छ, यो मलाई चाहिँ परिस्थितिले जता धकल्यो म त्यतै त्यतै धकलिएको जस्तो छु कि। मेरो चाहिँ जस्तो मेरो एजुकेसनको ब्याकग्राउन्ड हेर्दाखेरि यो राम्रो एउटा चाहिँ होइन एकाडेमिक सेक्टरमा हुन्छ जान्छ भन्ने थियो होइन, अथवा टिचिङ पेसा अथवा अन्य पेसातिर जान्छ भन्ने थियो। त्यसमा पनि अझ पछि साइन्स लिएर पढेँ, त्यो तरिकाले आकलन गरिन्थ्यो। त्यसपछि अब हाम्रो भूगोल अब कर्णाली प्रदेश जहाँ चाहिँ कर्णाली आफैमा हिजोको परिवर्तनको एउटा राजनीतिक एउटा होइन आधारभूमि, त्यतातिरबाट हिजोको त्यो राजनीतिले छोइहाल्यो हामीलाई पनि, र हामी पनि कलेज पढ्ने बेला त्यतातिर जोडियौँ। त्यस अर्थमा फेरि अब यो नेता बन्छ भन्ने थियो हिजो होइन, तर म त्यो दुइटै उयोभन्दा अलिक फरक उसमा आइहाल्यो। फेरि गर्दै आउँदाखेरि गीत सङ्गीतमा आएर एउटा चाहिँ अब कलाकारिताबाट आफ्नो एउटा सर्टेनली होइन एउटा चाहिँ स्थापित हुन सफल भइयो होला। अब जति हुन पर्थ्यो त्यो त हुन सकिएन होला, तर पनि अब आफूले चाहिँ आफू
राजनीतिले तपाईँलाई मागेन कि तपाईँले राजनीतिलाई माग्नु भएन?
तर त्यो अब यही हो भन्न सकिँदैन। मैले चाहिँ यही हो भन्न सकिनँ, किनभने मलाई चाहिँ पछिल्लो समयको राजनीतिक कुरा आइसक्दाखेरि होइन यो अलि आफूलाई पनि फेयरली तरिकाले इन्ट्रेस्ट मर्दै मर्दै गएको र टोटल्ली आफू चाहिँ गीत सङ्गीतमा हामी अब एउटा चाहिँ आस्था विचार हुने कुरा त छँदैछ, हरेक मान्छेमा हुन्छ होइन। आज एउटामा होला, भोलि अर्कोमा होला, त्यो फरक बाटो भयो। तर मान्छेमा त हामी नेपाली भइसकेपछि बहुदलीय सिस्टममा चलेको राजनीतिक प्रणालीबाट चलेको देशमा त आस्था हुने स्वाभाविक कुरा हो, कहिले कसमा होला कहिले कसमा होला। तर टोटल्ली अब गीत सङ्गीतमा नै आफूले समय व्यतीत गर्नुपर्छ भनेर बढी मेरो फोकस चाहिँ यता भयो त्यो।
लोकसङ्गीतमा केन्द्रित हुनुभयो, जे होस् अहिले सफलताको बाटोमा हुनुहुन्छ, अगाडि सन्तुष्ट हुनुहुन्छ?
अब सन्तोष त मान्छे हरेक कुरामा जति चाहिँ सिँढी चढ्दै जाने हो होइन, जुन सिँढी चढ्दै गएर अझै माथिल्लो सिँढीमा पुग्न पऱ्यो भन्दै मान्छे असन्तुष्टि हुने होइन, त्यो अपेक्षाका साथ अगाडि जाने हुँदै हुँदै हुने हुन्छ। तर पनि आफूले अपेक्षा गरे अनुरूप नभए तापनि आफू चाहिँ कि लागिसकेको आफूले जो बाटोमा योगदान दिइएको छ नि त त्यो बाटोमा सन्तुष्ट हुनै पऱ्यो। सन्तुष्ट नभए त सक्ने हो नि त जिन्दगी त। फेरि जिन्दगी भनेको नि सन्तुष्टि जसरी हुन्छ सन्तुष्टि हुने, खुसी हुने त।
अब गायन क्षेत्रमै भविष्य बित्छ कि के हुनसक्छ?
मेरो चाहिँ यो क्रमभङ्गता भन्ने हुन्छ नि, मेरो चाहिँ त्यस्तो छ क्या ब्याकग्राउन्ड हेर्नु होइन। त्यो शिक्षा हुँदै ट्याक्क चाहिँ एउटा पोलिटिक्समा पनि जोडिएँ, पोलिटिक्स हुँदा यता राजनीति के अरे गीत सङ्गीत भयो। अब भोलि यही भन्न सकिन्न, मान्छे समयको अहिलेको झन् अब नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, सामाजिक घटनाक्रम होइन, साङ्गीतिक क्षेत्रका कोमा आएको त्यो उतार चढाव छ नि त, यसले चाहिँ मान्छेलाई कति बेला कहाँ पुर्याउँछ थाहै छैन होइन। त्यसमा पनि यो चाहिँ यो डिजिटलाइजेसनको यो जमाना छ नि त, यसले झन् कति बेला कहाँ पुर्याइदिन्छ थाहा छैन।
जमानामा
त्यस अर्थमा भोलि के हुन्छ भन्न सकिन्न, तर आजको समय अहिले हामीसँग छौँ नि, यो समयसम्म चाहिँ अहिलेसम्म चाहिँ गीत सङ्गीतकै उसमा छौँ।
गफ गर्दै गर्दा अब खास सक्रिय रूपमा गीत सङ्गीतमा लाग्नुभएको तपाईँ दशक बितिसक्यो होइन, दशक पुरा भइसकेको छ।
बित्यो।
मोफसलबाट भनौँ बाहिर जिल्लाबाट काठमाडौँ आएर लोकसङ्गीतको क्षेत्रमा सङ्घर्ष गर्छु भन्ने युवाहरूका लागि कतिको सकसपूर्ण छ तपाईँको भोगाइअनुसार?
अहिले हिजोको समयभन्दा आज चाहिँ सजिलो छ। तर यो अहिलेको समयमा फेरि मान्छेमा के छ भन्दाखेरि तपाईँको क्वालिटीभन्दा क्वान्टिटीमा बढी चाहिँ केन्द्रित छ मान्छे होइन। त्यसको अर्थमा तर त्यो क्वान्टिटी फेरि दिगो त रहँदैन, दिगो रहने त क्वालिटी नै हो होइन। त्यस अर्थमा अहिले आफूसँग क्षमता छ, प्रतिभा छ होइन, केही सिकेको छ भने अहिलेको यो डिजिटल मार्केटमा होइन थुप्रै प्लेटफर्महरू छन्, यो डिजिटल इकोसिस्टम भित्रका प्लेटफर्महरू, यो प्लेटफर्महरू प्रयोग गरेर मान्छे चाहिँ त्यो हिजोको समयदेखि जस्तो लामो स्ट्रगल गरेर उदाउनु पर्दैन, अहिले सर्टेन टाइममा पनि उदाउन सक्छ होइन। त्यसले फाइनेन्सियल हिसाबले अन्य हिसाबले पनि त्यो मान्छे सर्टेन टाइममा स्थापित हुनसक्छ। अहिलेको त्यो चाहिँ बेस्ट छ, त्यो भएर
फेरि सर्टेन टाइममा सकिने कुरा पनि छिटो छ नि,
त्यो पनि छ, फेरि त्यो पनि छ,
त्यस्तो पनि धेरै उदाहरण हामी पनि देखिरहेछौँ।
देखिरहेको छ, त्यो धेरै छ। तर यसको दुइटै पाटो छ क्या। जस्तो अहिले समय सँगसँगै प्रविधिलाई पनि हामीले प्रयोग गर्न सकियो र त्योसँग दौडिन सकियो भने फेरि आर्थिक पाटोका हिसाबले पनि र आफ्नो चाहिँ स्थायित्व के अरे स्थापितको पाटोमा पनि त्यो मान्छे चाहिँ सर्टेन टाइममा हुनसक्छ। फेरि
एकजना कलाकार काठमाडौँमा बसेर एक महिनामा एक दुईवटा गीत निकालेर मात्रै फ्यामिलीसहित बाँच्न सक्ने अवस्था छ?
छैन, त्यो त छैन, कहाँ छैन। एउटा पाटोले त कहाँबाट हुन्छ र? एउटा गीत मेरै सवालमा कुरा गर्दाखेरि मेरा त चर्चाको हिसाबले यति धेरै गीतहरू चर्चामा छन् नि त, तर अहिले त त्यतिले चाहिँ हुँदैन होइन।
धेरै।
जस्तो कलाकारको आय स्रोतका हिसाबले हेर्दै भने अहिले चाहिँ मेनली भनेको प्रोग्रामहरू हुन् होइन, प्रोग्रामहरू हुन्, कन्सर्टहरू हुन् होइन, त्यो पर्फर्मरको लागि। त्यसपछि अब सर्जकको लागि त सिर्जना नै हो, आधारै सिर्जना हो। जस्तो एज अ गायकको हिसाबले उसलाई चाहिँ आधार भनेको प्रोग्रामहरू हुन्, कन्सर्टहरू हुन् होइन। त्यसपछि अर्को चाहिँ त्यो प्रपर्टी आफ्नो आफ्नो उसमा छ भने प्रपर्टी, जस्तो अहिले चाहिँ के छ फाइदाहरू के छ भने गीतहरू चल्यो भने अडियो प्लेटफर्म अहिले बलियो छ, स्ट्रङ छ होइन, भिडियोहरूभन्दा अडियो प्लेटफर्म भिडियो छ, हाम्रो अडियो जहाँ पनि युज गरे पनि त्योबाट हामीलाई चाहिँ पैसा आउने हुन्छ होइन, त्यसले चाहिँ राम्रो छ।
भिडियोभन्दा। ए,
तर त्यतिले पनि हुँदैन क्या अहिले चाहिँ। त्यो सँगसँगै अहिलेको बजारको महँगीको रेसियो हेर्नु त काठमाडौँ ठाउँमा त कहाँ गाह्रो हुन्छ नि, त्यही भएर साइड पाटो केही नभइदिनु त गाह्रो हुन्छ।
कतिपय काठमाडौँमा गीत मात्रै गाएर एक दुईवटा गीत निकाल्छु भनेर जोसिएर काठमाडौँ छिर्नेहरू पनि हुनुहुन्छ कि
छिर्न त पाइयो कि तर अड्डिन सक्नु पऱ्यो, छिर्न सकिन, छिर्न त पाइयो त त्यो नै हुन्छ, गाडीमा चढ्यो आयो रेकर्ड गऱ्यो होइन, तर अड्डिन पऱ्यो, अड्डिन सक्न पऱ्यो, त्यो मेन कुरो त्यो हो।
नै, टिक्ने र नटिक्नेमा। तपाईँ पनि गीत बाहेक ब्याक साइडमा के गर्दै हुनुहुन्छ, कसरी चलिरहेछ?
म त एक्स्ट्रा यताउति फाटोफुटो कामहरू गर्छु होइन, प्रोग्राम भयो भने प्रोग्रामतिर पनि फाटोफुटो रन गर्छु होइन। अब यहीँबाट बसेर जस्तो मान्छेले गरना भनेको चलेको गीतलाई मात्रै गरना हुनुपर्छ हुन्छ होइन, त्यो सबैले हो होइन, नोटिस हुने सबै कुरा भित्रभित्र हामीले चाहिँ अब आफू सिर्जना पनि गर्छु, कहिलेकाहीँ चाहिँ सिर्जना लिन आउने साथीहरू हुनुभयो भने दिन्छु, त्यहाँबाट अलिअलि आउँछ होइन, त्यसरी म्यानेज गरिरहेछ।
मान्छे नोटिस चाहिँ त्यो हुन्छ क्या।
नत्र ओन्ली गाएर मात्रै त अब त्यो सम्भावना गाह्रो हुन्छ।
अब अहिले खास सोसल मिडिया भनौँ, फेसबुक, युट्युब, एकदमै युट्युब त भरपर्दो स्रोत अहिले होइन, सँगसँगै अन्य त्यसलाई गीतहरूलाई चलाउनका निमित्त, भाइरल बनाउनका निमित्त टिकटक र फेसबुक पनि छ। टिकटक र फेसबुकले कलाकारलाई अगाडि बढ्न, सफल हुन भनौँ, कतिको सहयोग गरिरहेछ अथवा के छ
अहिले मेन पाटो नै त्यही हो, मेन पाटो नै टिकटक हो अहिले अझै विशेष गरी टिकटक हो।
अझै?
टिकटक र फेसबुक भनेको दुइटै महत्त्वपूर्ण पाटो हो, त्यसमा पनि टिकटक बढी हो। जस्तो इक्जाम्पल म तपाईँलाई भन्छु, जस्तो मेरा सिर्जनाका हिसाबले मैले गाएका गीतका हिसाबले मेरा गीतहरू धेरै दर्शक श्रोताले रुचाइदिनु भयो, तर मलाई चिन्नु भएको छैन नि त, पर्याप्त मात्रा चिन्न पाउनु भएको छैन नि त।
के कारणले त्यस्तो होला?
त्यो भनेको के हो भने हिजो मैले चाहिँ जसरी गीत जुन रेसियोमा दौडिरहेको थिएँ नि त, म त्यो प्रविधिको हिसाबमा मलाई प्रविधिलाई अँगालेर म दौडिनँ भन्नुको अर्थ म टिकटकमा त्यसरी दौडिनँ, फेसबुकमा त्यसरी दौडिनँ होइन। अनि त्यसले गर्दाखेरि मलाई आफूलाई लस बनायो क्या, मतलब सिर्जना सँगसँगै आफू चिनिन न जति चिनिनु पर्थ्यो त्यति चिनिन सकिएन नि, त्यसको महत्त्वपूर्ण पाटो त्यो। तर अहिले के छ भने जो सर्जक होइन, जो कलाकार सिर्जना चलिरहेको छ त्यो सँगसँगै प्रविधिसँग नि दगुरेको छ भने त्यसलाई चाहिँ एकदमै प्लस पोइन्ट गरेछ। त्यसलाई प्लस पोइन्ट गर्ने भनेको टिकटक हो।
टिकटकले चाहिँ एकदमै सहयोग प्लस पोइन्ट गरिरहेको छ एउटा।
अहिले त मान्छे त अहिले त मनोरञ्जन भएका सेक्टरमा त जस्तो केन्द्रित हुने नै टिकटक भएको हो, टिकटकमै केन्द्रित भयो मान्छेहरू त अहिले त। तपाईँको अहिले बजारमा आएका लेटेस्ट गीतहरू हेर्नु न, टिकटकमा यति चलेका हुन्छन्, यति बजेका हुन्छन्, तर युट्युबमा गएको हुँदैन क्या त्यति। भन्नुको अर्थ मान्छे चाहिँ पहिला पहिला के थियो भने टिकटकमा आयो भने टिकटकमा आएको गीत सुन्थ्यो, त्यसपछि त्यसको टोटल्ली हेर्नको लागि युट्युबमा गइहाल्थ्यो क्या मान्छे, होइन।
गइहाल्थ्यो।
अहिले मान्छे चाहिँ के लाग्यो भने टिकटकमा केन्द्रित भयो भने टिकटकमा जतिले हेरेछ त्यो सबै चाहिँ भिडियोमा नजाने भयो क्या।
मान्छे युट्युबमा गएर खोज्न छोड्यो।
अहिले छोडिसक्ला छ, छोडिसक्ला, धेरै छोडिसक्ला छ अहिले।
त्यस्तो खास किन होला त्यो? त्यसले त फेरि
मान्छे सर्टेन कुरामा इन्जोय लिने भयो क्या। मान्छे टिकटकमा आएको जस्तो एक कति हुन्छ अहिले टोटल्ली 15 देखि 30-35 सेकेन्डको गीतहरू हाले हुन्छ होइन, त्यति सुन्ने भयो। त्यो आफूलाई टच भयो भने अब त्यहीमा अथवा टिकटक बनायो होइन, कसको गीत रहेछ भनेर त्यहीँ हेर्ने भयो। त्यहीँ हेरेपछि यसो थम्बनेलमा आएको हुन्छ होइन, अनि त्यति गर्ने भयो। उसलाई अझै धेरै उत्सुकता आयो भने कस्तो रहेछ त अफिसियल गीतहरू कसले गरे रहेछ भनेर, भिडियो कस्तो बनाएर रहेछ भनेर अलि जान्न चाह्यो भने युट्युबमा जाने भयो, नत्र भने त्यति गर्ने भयो।
ए गीत चलाउनका लागि जस्तो एउटा कलाकारले गायकले गीत गाउँछ, गीत बजारमा आउँछ होइन, भिडियो बन्छ, भिडियो अडियो भिडियो सँगै बजारमा आउँछ। गीत चलाउनका लागि व्यापक फन्डा गर्नुपर्छ भन्ने एउटा भाष्य रहेछ। तपाईँले के बुझ्नु यसमा? फन्डा गर्नुपर्ने, कुनै कन्ट्रोभर्सीमा ल्याउनु पर्यो बल्ल गीत चल्छ भन्ने सुनिन्छ काहीँ कतै, यो के हो खास?
त्यो दुवै कुरा तपाईँले भने जस्तो दुवै कुरा जस्तो अहिलेको सिचुएसनमा कता कता देखिरहेकै छ होइन। जस्तो कहिलेकाहीँ राम्रा सिर्जनाहरू, यति राम्रा सिर्जनाहरू हुन्छन् कि जो चाहिँ त्यसका चाहिँ जस्तो म्युजिक बुझेको मान्छेले के, अब म्युजिक नबुझेको मान्छेले त त्यहाँभित्र त्यहाँ तलसम्म नपुग्ला। म्युजिक बुझेको मान्छे छ भने त्यसको मेलोडी पार्ट हो होइन, त्यसको लिरिक्स पार्ट हो, यति राम्रो हुन्छ कि त्यसको तपाईँ अडियो मेकिङदेखि भिडियो मेकिङसम्म जाँदाखेरि हर कोणबाट उत्कृष्ट हुन्छ, तर चर्चामा गइदिया हुन्न होइन, चर्चा भएको हुँदैन, त्यसको भ्युजहरू गएको हुँदैन, चलेको हुँदैन। तर कुनै कुनै गीतहरू के हुन्छ भने नर्मल्ली होइन, नर्मल्ली त्यसको चाहिँ जस्तो अब विशेष गरी त्यसले टाइटलमा लोकगीत लेखाएको छ भने त लोकगीतको त लोकदोहोरीको त त्यसको चाहिँ शब्दको अन्त्य अनुप्रास मिल्न पर्ने होला, अर्थ हुन पर्ने होला होइन, त्यसको थेगोको मिल्न पर्ने होला, तर केही पनि नमिल्या हुन्छ, मिलेको हुँदैन। तर त्यही गीत चाहिँ त्यो सुपरहिट भइदिया हुन्छ क्या कुनै कुनै के। त्यो भने के हो भने जस्तो त्यो भने जस्तै अब कोही कन्ट्रोभर्सी हुन पर्यो होइन, कोही कुनै कुनै जस्तो म्युजिकले टच गर्न पर्यो गीतहरू अहिलेको समयमा त्यही भनेको छु नि मैले, टिकटकबाट धेरै उठाएका गीतहरू भनेको छु।
टिकटक हो।
कुनै कुनै जस्तो त्यो गीतको सङ पिस हुन्छ नि, सङ पिसले नै उठाइदिया हुन्छ क्या कुनै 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 त्यहाँभित्र को तपाईँको त्यो कोरस पाटो हालेका हुन्छन् कि अहिले अलि फरक फरक एक्स्ट्रा दिन खोजेका हुन्छ नि त अहिलेको सिर्जना गर्दाखेरि कोही कोही सर्जकहरूले, त्यही कोरस पाटोले चाहिँ पनि उठाइदिन्छ। कुनै कुनै तपाईँको अब एउटै त्यो नर्मल तपाईँ आफूले अपेक्षा सिर्जना गर्ने सर्जकले नै अपेक्षा गरे हुँदैन, नर्मल एउटा शब्दहरू हुन्छन् जो हाम्रो चलन चल्तीमा आइरहेको शब्दहरू हुन्छन् नि, त्यस्तै त्यस्तैहरूले पनि उठाइदिनुहुन्छ। कहाँनिर के गर्दा उठ्छ थाहै हुँदैन क्या अहिलेको चाहिँ सिर्जनाहरू गीतहरू
अब जस्तो सिर्जनाकै कुरा गरिरहँदा सर्जकहरूलाई अहिले एआईले सहयोग गरिरहेछ कि के छ, अथवा डिस्टर्ब गरिरहेछ कि सहयोग गरिरहेछ?
है। त्यो त मान्छेले धेरैले डिस्टर्ब गर्यो गर्यो भन्छन् होइन, स्ट्याटसमा लेखिरहेको हुन्छन् कतिले यो गीत नेपाली गीत सङ्गीतमा लाई एआईले धेरै उ गर्यो भन्छन्। म चाहिँ त्यो कुरामा सहमत छैन, किनभने प्रविधिले मान्छेलाई दौडियाउने होइन नि त, मान्छेले प्रविधिलाई प्रयोग गर्ने हो के। जस्तो एआईले हामीलाई त प्रयोग गर्दैन नि त, हामीले एआईले प्रयोग गर्ने हो। हामीले प्रयोग गर्ने टुल्सहरूलाई त होइन आफूले कसरी प्रयोग गर्ने भन्ने कुरा आफूले लिने होला नि त, त्यसबाट हुने फाइदाका कुराहरू आफूले गेन गर्ने होइन, नेगेटिभ कुराहरूलाई छोड्ने। इभन त्यहाँभित्र पनि धेरै राम्रोहरू हुन्छन्, जस्तो कम्पोजहरू गरेकाहरू, जस्तो त्यो
कलाकारहरूलाई विस्थापित गर्छ एआईले भन्छन् के।
गीतहरू जस्तो होइन होइन त्यस्तो त्यो कुरामा म सहमत छैन, त्यो कुरामा म सहमत छैन।
अब एआई जस्तो सिर्जनाभरि एआईले गरिदिने भयो, अब कलाकारहरू विस्थापित हुन्छन्, त्यो भए त अब रेकर्डिङ स्टुडियो बन्द हुन्छ भन्छन् क्या,
कहाँबाट जस्तो एआईलाई तपाईँको के अरे एआईलाई सुखदेव अधिकारीले गाएको कसले बोलाए गीत छ भने कहाँ थाहा हुन्छ? थाहा हुँदैन नि त्यसलाई। कोही मान्छेले मेरो कसले बोला मेरो गीतलाई चाहिँ हालिदियो भने पनि त्यसलाई थाहा हुने हो भनौँ। अहिले जस्तो नेपालका दिग्गज अग्रज स्रष्टाहरूका गीतहरू अहिले एआईमा बजिरहेको हुन्छ नि, त्यो एआईले आफैले हाले त होइन के।
बुझिरहँदैन।
त्यो एआईले हाले त होइन नि त, एआईमा हाले, यहाँ बदमासहरूले हाले, स्रष्टाको अनुमति नलिकन हाले, कसै कोही स्रष्टाहरू जस्तो तपाईँको कुनै एउटा काममा तिनजना जोडिएका छन् भने तेस्रो व्यक्तिले पहिलो र दोस्रो व्यक्तिलाई सल्लाह नगरेर हालिदियो, त्यहाँबाट केही आफूले फाइदा लिनको लागि त्यसरी पो आयो त बजारमा। नत्र एआईले खोज्दै खोज्दै चाहिँ होइन ऊ होइन नि। युवराज पङ्गाली भने को एआईलाई थाहा हुन्छ र?
तपाईँको गीत पनि एआईमा।
युवराजले युवराज पङ्गालीको बारेमा भनिदिनुहोस् भनेर पो त एआईले भनिदिने होला नि त। एआईले पहिले त भन्दैन होला। भन्नुको अर्थ हामीले प्रविधिलाई गलत तरिकाले प्रयोग गर्ने भयो भने त्यसलाई मिसयुज गर्ने हो, त्यसलाई चाहिँ सही तरिकाले प्रयोग गर्ने त त्यहाँका त्यहाँका फाइदा त धेरै छन् त। त्यही फाइदा भएकै राम्रै कुराहरू भएको हुनाले पो आज यो एआईको ग्लोबलाइजेसन यत्रो चाहिँ भयो, विश्वभरि यसको चाहिँ वर्चस्व भयो नि त, राम्रो भएर नि त भयो होला नि त। यहीबाट हामीले धेरै राम्रा कुराहरू सिक्न सकिन्छ। जस्तो त्यहाँभित्रको जस्तो हामीले अलिक फरक खालको म्युजिकलाई फ्युजन गर्नको लागि त्यहाँबाट केही सपोर्ट लिन सक्छौँ होइन। लिरिक्सहरू पुरानो साहित्यिक कुराहरू केही छ भने त्यहाँबाट हामीले पनि सिक्न सक्छौँ होइन। जस्तो नयाँ मान्छेलाई, हामी काम गरिरहेको मान्छेलाई पो सबै कुरा नलेज होला। नेपाली गीत सङ्गीत गीतहरू गर्नको लागि जस्तो हामी काम गरिरहेको मान्छेलाई सबै खालको यो बिट बा यस्तो हुन्छ उस्तो हुन्छ भन्ने थाहा होला, नयाँलाई त थाहा हुँदैन नि त। नयाँले त त्यहाँबाट खोजेर त्यहाँ जानकारी पनि पाउन सक्यो नि त। धेरै कुराहरू त्यसको प्लस पाटाहरू हुन्छन्, नेगेटिभ पाटा नि हुन्छ, नेगेटिभलाई छोड्ने प्लस पाटा लिने हो कि, त्यो जस्तो लाग्छ है युवराजजी मलाई।
होइन, एआईको विषयमा विभिन्न व्यक्तिहरूको विभिन्न धारणा अहिले सार्वजनिक भइरहेछ नि, त्यो पनि खास गरी कलाकारिताको क्षेत्रमा, लोकसङ्गीतको क्षेत्रमा यो फिल्डमा त अझै व्यापक कलाकार विस्थापित हुन्छ भन्छन् कसैले, होइन?
होइन, अब यसको चाहिँ पाटो के छ भने यसले म्युजिक सेक्टरमा मात्र होइन, अन्य सेक्टरमा होइन, डिजिटलले मैले एउटा उसमा स्टडी गरेको थिएँ, मैले एउटा ट्रेनिङ लिने मौका पनि पाएँ यो सम्बन्धी, एआई सम्बन्धी र यो समग्र डिजिटल मार्केट सम्बन्धी होइन।
त्यो भनेको
यसले त जस्तो नेपालकोमा मात्र होइन, विश्व बजारमा नै यसले मेन पावरलाई चाहिँ घटाउँदै जाने हुन्छ कि। जस्तो प्रविधिले सबै काम गरिदिन लागिसक्यो भने त फिजिकल रूपमा मान्छेको त मान्छे किन चाहियो र होइन।
गयो मान्छे जनशक्ति किन चाहियो र?
यसले चाहिँ असर त ठुलो विश्व बजारमै असर पार्ने हो होइन। यसले चाहिँ नेपालमा मात्र होइन, अब समग्रमा कस्तो कस्तो हुने भयो भने अब जस्तो पुरानो बाबुबाजेको पालाको त्यो प्रविधिमा रेकर्ड भएको गीत र अहिलेको एआईमा बनेको गीतको त्यसको क्वालिटी र हिजोको क्वालिटीमा त एउटा त आउने भएन, अहिलेको त राम्रो आउने भयो। अनि अहिलेको राम्रो आयो भन्दै भनेर हिजोको कुराहरू सबैलाई बिर्सिने कुरा ठिक हो त भन्दा त्यो होइन नि त होइन। हिजोको समयमा त्यही ठिक थियो र त्यो कुरालाई आजसम्म आएर बचाइरहनको लागि त अहिलेको पुस्ताको महत्त्वपूर्ण भूमिका हुन्छ होइन।
अब यो अलिकति प्रविधिका कुरा भयो, प्राविधिक कुराहरू भयो होइन। अनि महोत्सवहरूमा कतिको जाने गर्नुभएको छ अहिले, कतिको व्यस्तता के छ? अब सिजन त अब ठ्याक्कै सकिसकेको अवस्था होला होइन?
सिजन सकियो। यस्तो छ, म अब त्यति धेरै व्यस्तको व्यस्त हुने कलाकार पनि होइन होइन, र टपक्कै टुप्लिक्कै बसिरहने पनि भित्र पनि पर्दैन। आफ्नो एउटा खालको न्युट्रिङको कारणले एउटा फाटाफुट्टो हिँडिरहेको छु। र अब पछि समग्रमा अहिले पछिल्लो समयमा के छ भने अब मेला महोत्सवदेखि हरेक कुरा जो व्यावसायिक प्रयोजनमा हुने कार्यक्रमहरू हुन्छन् नि, विशेष व्यावसायिक प्रयोजनमा हुने कार्यक्रमहरू, अब कुन आर्टिस्टलाई बोलाइसकेपछि त्यो आएको दिन टिकट कति बिक्री हुन्छ त्यसको आधारमा कलाकारहरू बोलाइन्छ होइन, क्यालकुलेसन त्यसरी बोलाइन्छ।
क्यालकुलेसन त्यस्तो हुन्छ
त्यसको अर्थ भनेको के हो भने जस्तो गीत सङ्गीत चलेको आधारमा मात्रै भएन अब होइन, मान्छेको अनुहार कतिले चिने नि त होइन, मान्छेको अनुहार कतिले चिनेछन्, नाम कतिले सुने नि त, नाम सुनेछन् अनुहार चिनेछन्, ए त्यो आएको रहेछ भने त्यसलाई हेर्न जानुपर्छ भनेर कलाकार के अरे टिकट काटेर दर्शक आउँछन्, त्यसकारण त्यो कलाकारलाई बोलाउनुपर्छ भन्ने बुझाइ जबरजस्त त्यो उसको आयोजकहरूको, विशेष गरी अहिले त अहिलेको मेला महोत्सवहरू सबै हुनेको ठेक्का प्रथाबाट हो, ठेकेदारहरू हुन्छ जहाँ पनि, ठेकेदारहरूको बुझाइमा त्यो पुग्यो।
भएन।
त्यसले गर्दाखेरि अहिले क्वालिटी भन्दा पनि होइन, क्वालिटी त एकदम लस भइरहेछ। क्वालिटीका हिसाबले गीतहरू बजारमा लेटेस्ट गीतहरू कसका चलेका छन् होइन, दर्शक श्रोताले कसका गीतहरू चाहन्छन् त्योभन्दा पनि मान्छे चाहिँ कसलाई चिनेछन् त्यो आधारमा हुने भयो, अनुहार हेऱ्यो नत्र
अनुहार कसको बिग्रिएको छ? त्यसो भए त अब गायक गाउने मान्छेको प्रायः अनुहार त पब्लिस हुँदैन नि त होइन? त्यो हिसाबले त गायकलाई झन् समस्या हुने भयो नि त।
हो त्यही भएर त अहिले सबै मान्छेहरू सबै जो गाउँछ ऊ खेल्न लागेको कारणै त्यही हो त।
कारण त्यो अहिले हेर्नु होला नि, अहिलेका पछिल्लो चाहिँ गीतहरूमा प्रायः जसो सबै स्वयं मान्छे गाउँछ, स्वयं खान्छ, किनभने जबरजस्त जसरी हुन्छ आफू चाहिँ चिनिन पर्छ, दर्शक श्रोतालाई आफूलाई चिन्न पर्छ, आफ्नो अनुहार ऊ हुनपर्छ भन्नुको कारण त्यो हो नि त। म खेलिनँ, मैले गाएँ मात्रै हिजो होइन, मैले मेरा चलेका गीतहरू सबै मैले त गाएको छु नि त, मेरो आवाज मात्रै छ, मेरो आवाज दर्शक श्रोताको कानमा परेको छ, तर मलाई चिनेको छैन होइन।
छैन
त्यो भनेको त्यसको चाहिँ ऊ भनेको त्यो हो क्या। त्यस कारणले मान्छेले अहिले चाहिँ अब सबै चाहिँ
भनेको जबरजस्त मोडल बन्नुपर्ने स्थिति आयो।
बन्न पर्ने भन्ने पनि होइन, त्यहाँ दुईवटा पाटा हुन्छन्। जस्तो एउटा पाटो अघि मैले भने प्रविधिसँग सँगै जान पर्यो होइन। जस्तो म त दुइटै कुरामा गइनँ नि त होइन, म गाएँ, गाइसकेपछि मेरो आवाज चलिरहेछ, दर्शक श्रोताले सुनेको छ, म त्यहाँ किन पुग्न पर्यो भन्ने भयो। त्यस अनुसारमा म भिडियोको तपाईँको फ्रन्ट लाइनमा पनि देखिनँ। अनि त्यसपछि प्रविधिलाई जति मात्रामा प्रयोग गर्नु पर्थ्यो त्यो गरिएन। त्यो सबैभन्दा मेरो सबैभन्दा ब्याड पाटो भनेको त्यो हो होइन। त्यस
अब त तिज आउँदैछ, अगाडि तारिका तिजको तयारी के छ, गीत आउँदैछ कि के छन्, खास कस्तो मोडलको सोचिरहनु भएको छ?
अब अहिलेसम्म हेर्दाखेरि गत साल पनि मैले चाहिँ 5-6 वटा गीतहरू रेकर्ड गरेँ। अब अपेक्षा अनुसार चल्न सकेनन्, त्यहाँ विभिन्न
फ्याक्टरले काम गर्यो।
फ्याक्टरले काम गर्यो होइन। अब कतिपय कम्प्रोमाइजमा काम गर्नुपर्छ, नयाँ मान्छेहरू आयो हुन्छ होइन, त्यहाँ चाहिँ भनेअनुसारको सिर्जना राम्रो हुँदा पनि त्यहाँ चाहिँ जस्तो अडियो पाटोमा केहीमा कम्प्रोमाइज हुनुपर्छ, केही भिडियोमा गर्नुपर्छ, हरेक कुराले चाहिँ गराउँछ। अब अहिले पनि अब एक दुईवटा कामहरू आएको छन्। जस्तो मैले चाहिँ के गराइरहेको छु भने अब क्वान्टिटी भन्दा पनि क्वालिटीलाई चाहिँ बढी उ गर्ने र काम अहिलेसम्म हिजोको कामहरू त्यत्र बिग प्रोजेक्टका कामहरू गरिरहेछ, दर्शक श्रोताले अनुमोदित गर्नुभएको छ होइन। अब कमसेकम त्यही लेभलको नभए पनि त्योभन्दा अलिक ठिक ठिकै त गर्नु पऱ्यो नि त। अनि त्यस हिसाबले अलि चुनौती पनि छ आफूलाई त्यो खालको सिर्जनाहरू भन्ने बेला सबै खालको भन्ने बेला फेरि त्यो अपेक्षा गरे अनुसार सिर्जनाहरू पनि फुर्दैन होइन। तर प्रयासमै छु अब किनभने मेरो गीतहरू जस्तो छम्की देउले मलाई तिजमा स्थापित गरायो होइन, त्यस हिसाबले पनि तिजमा मेरो अब यसले कस्तो कामहरू लिएर आउँछ भन्ने अपेक्षा गर्छन् दर्शक श्रोताले। हिसाबले चाहिँ
भनेको अहिले तपाईँ गृह कार्यमै हुनुहुन्छ,
अहिले होमवर्क गरिरहेको छु।
होमवर्क गरिरहनु भएको छ। त्यसको आउट पनि बिस्तारै ठ्याक्कै जुन समयमा आउनुपर्ने हो त्यही समयमा आउला। यो साङ्गीतिक पाटोको कुरा भयो। अब तपाईँका चर्चित गीतहरूको विषयमा थोरै कुरा गरौँ, त्यो गीत सुनौँ र हामी त्यस पछाडि भने अर्को पाटोमा प्रवेश गर्छौँ।
अर्को पाटोमा मैले कहाँ गाएका थुप्रै गीतहरू मैले अहिलेसम्म सिर्जना गरेका आवाज गरेका करिब करिब 250 भन्दा माथि गरिसकेका छु। अब नोटिस हुने त चलेका गीतहरूलाई मात्रै हो होइन। त्यसमा कसले बोलायो सर्वाधिक धेरै रुचाइदिनु भयो मेलिनाजी र मैले गाएको, रुद्रजीको कम्पोज अनि लोकेश खत्रीजीको निर्माणमा भावना म्युजिक सोल्युसनबाट आएको त्यो भयो। त्यसपछि त्यो लगत्तै मेलिनाजी र मैले गाएको के भन हजुर, त्यो पनि उत्तिकै माया गर्नुभयो।
एकदम
र तिजको समयमा एउटा तिजको पिरियडमै गरेँ, तर त्यो पछि सबै सदाबारै गीत भयो, सदाबारै चल्ने भयो। सुनिता ठकुरी बहिनी र मैले गाएको छम्किदेऊ पानी त्यो उत्तिकै चाहिँ सफल भयो।
सफल भयो।
करोड कलमा पुगेका गीतहरू हुन्।
यो गीत सुनाउन एकपल्ट।
ल पहिला कसले बोलायो गाउँ होइन।
ल।
ल यो गीतको इन्टायर टिम, होल इन्टायर टिमलाई मिस गर्दै यहाँहरूको लागि टिकटकमा असाध्यै धेरै रुचाइएको शब्द पनि हो यो, चिसो चिसो सिरेटोमा आँखा लोलाउँछ, डाको हाली खै कसले हो मलाई बोलाउँछ भन्ने यही गाउँछ। चिसो चिसो सिरेटोमा आँखा लोलाउँछ, डाको हाली खै कसले हो मलाई बोलाउँछ, कसले बोलायो ए मेरो आँखा लोलायो, मेरो ज्यानै टोलायो, मलाई थाहा छैन झिसमिसेमा कसले बोलायो, ए मेरो आँखा लोलायो, मेरो ज्यानै टोलायो, मलाई थाहा छैन झिसमिसेमा कसले बोलायो। यो गीत अत्यन्तै धेरै माया गरिदिनु भयो।
त्यसपछि धेरै गीतहरू चले, त्यहाँमध्ये पनि अब नोटिसमा धेरै गीतहरू चले।
नोटिस भएका गीतहरू।
त्यसमा अझै छम्किदेऊ पानी झन् बढी दर्शक श्रोताको नजरमा पर्यो।
हो हो। प्राय महोत्सवहरूमा तपाईँले एकदमै गाइरहनु भएको हुन्छ होइन?
मैले बढी गाएको छु, किनभने त्यसले मौसमा त्यसले दिने इनर्जी पनि छुट्टै खालको छ। म्युजिकको पाटोमा हेर्दाखेरि एरेन्जमेन्ट अलिक फरक खालको छ कि त्यसको। सुनिता ठकुरी बहिनी र मैले गाएको त्यो एक टुक्का यहाँको लागि। लरक लरक लर्कने बनारसे साडी, लरक लरक लर्कने बनारसे साडी, बेला बेला फर्केर हेर्देऊ आँखा मारी, छम्किदेऊ पानी, छम्किदेऊ पानी, छम्किदेऊ पानी, धुलो उड्ने गरेर नाच्छिन् मेरी सानी। Thank you.
असाध्यै मिठो छ यो गीत पनि। हो, यस्ता केही गीतहरू जुन गीतले तपाईँलाई स्थापित सँगसँगै तपाईँको पहिचानमा परिवर्तन ल्याइदिन सफल भएका महत्त्वपूर्ण गीतहरू छन् होइन, जसका कारण आज सुखदेव अधिकारी
यो क्षेत्रमा टिकिरहेको छु भनौँ न। यिनी सायद यिनी गीतहरू नचलिदिएको भए, यिनी गीतहरू दर्शक श्रोता नजरमा रोजाइमा नपर्दिएको भए मेरो बाटो फरक हुन्थ्यो।
टिकिरहनु भएको छ।
किनभने म त लामो समयसम्म पर्खेर बस्न सक्दिनँ, किनभने अर्को बाटो पनि थियो नि त मेरो, म अर्को बाटो चेन्ज गर्न सक्थेँ, गइसक्थेँ। तर यिनी गीतहरूले मलाई चाहिँ अहिलेसम्म पनि डोर्याइरह्यो र भोलिका अपेक्षाका लागि अहिलेसम्म चाहिँ दौडाइरहेछ भनौँ न।
सङ्गीत पाठकै कुरा गरिरहँदा सम्पूर्ण तपाईँका दर्शक श्रोताहरू जति पनि हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँ के भन्नु चाहन्छ?
हिजोको दिनहरूमा जति यहाँहरूले माया गर्नुभयो होइन, अझै पनि त्यो अनुसारको माया गरिरहनुहुनेछ त्यो अपेक्षा राख्दछु।